हेलो, गुड मर्निङ मेरो डियर भ्युअर्स। यस्तै यहाँ हाम्रो बिहानको मर्निङ भ्यू कस्तो दामी छ हेर्नु न, कस्तो राम्रो चराहरू कराइरहेको। बिहान वकमा आउँदा चाहिँ यस्तो मजा आउँछ कि बिहानको कटुसहरू झर्दैछ हो, यस्तो मजा आउँछ नि, पिसफुल एकदम बिहानको चाहिँ यस्तो दामी, यस्तो दामी भइरहेको छ। यस्तोमा चाहिँ यस्तो मजा आउँछ कि बिहान उठेर। चराहरू कराइरहेको साउन्ड, पत्ताहरू सुकेको, यस्तो भ्यू चाहिँ साह्रै मनपर्छ मलाई क्या। रुखको चेपबाट घामको किरण आइरहेको चाहिँ मलाई साह्रो मनपर्छ। पानीको साउन्ड, चरा कराएको साउन्ड यति डरलाग्दो मजाको पिसफुल माइन्ड नै मर्निङको फ्रेस गरिदिन्छ कि मजा लाग्छ। ढुकुरहरू कराइरहेको यस्तो दामी, यस्तो दामी, यस्तो मजा आउँछ कि वकमा चाहिँ बिहानको। यो चाहिँ हाम्रो गाउँको पुरानो ट्रक हो। यो ट्रकमा चाहिँ हामी सानो हुँदा पुरा खेल्थ्यो। सबैजना गाउँको नानीहरू बेसी खेल्नु आएर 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 यत्तिकै पुरानो भएको छ आजकल त। अहिले त नानीहरू मोबाइलहरूले गर्दाखेरि यस्तोहरूमा चढ्ने, बदमासहरू गर्ने त्यस्तोहरू पनि देखिँदैन। अहिले त नानीहरू घरदेखि बाहिर पनि निस्किँदैन, फोनै हेरिरहेको हुन्छ। यति दामी साउन्ड क्या, फुल यति दामी। बेलुका वकमा आउँदा भिडियो गरौँ भन्छु कि त्यत्तिकै उयो हुँदैन, फोन बोक्नु यादै हुँदैन। यस्तो दामी घामको किरण आइरहेको जग्गा जग्गा, खोला कराएको साउन्ड। फेरि बेलुका वकमा आउँदाखेरि चाहिँ गाडीहरू ज्यादा हिँड्छ। अहिले मर्निङ भएर चाहिँ त्यस्तो गाडीहरू हिँड्दैन। अब अहिले 7:30 8 बजीदेखि चाहिँ ज्यादै हिँड्छ। यस्तो दामी देख्छ कि यो पत्ताहरू सुकेको यति बेला विन्टरको सिजन चाहिँ मजा आउँछ हेर्नु घुम्नु, सुक्खा हुन्छ र वकमा जानु पनि। अझै माथि माथिहरू त गयो भने दामी छ जङ्गलहरू, नानीहरूलाई लिएर जानु मजा आउँछ जङ्गलहरू घुम्नु, थाक्छ, एक्सर्साइज हुन्छ, खानाहरू राम्रोसँगले रुच्छ, यस्तो मजा आउँछ नि, यस्तो दामी छ। जङ्गलतिर घुम्नु चाहिँ बेग्लै मजा छ कि घरमा भन्दा पनि जङ्गल घुम्दा चाहिँ माइन्ड फ्रेस हुन्छ, यति मजा आउँछ वाकिङ टाइम।
चाहिँ माथि माथि जङ्गल गयो भने त्यति मजा आउँछ कि। के कम्ती भिडियो बनाएको भन्छ होला, अब के गर्नु, टाढो जानु सक्दैन। कम्ती टाइमको भिडियो हाल्यो साथीहरूलाई यसो हेरोस् हाम्रो गाउँको जङ्गल भनेर। यो त सधैँ गइरहने जङ्गल हो। हुन्छ, तपाईँहरूले यति भिडियो हेरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु।